हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ म यहाँहरूको समक्ष एउटा मयूर नाचको भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले चाहिँ इन्जोय गर्नुहुनेछ र लाइक कमेन्ट सब्सक्राइबहरू पनि गर्नुहुनेछ। ल म चाहिँ लागेँ साथी है, ल नाचतिर, ल इन्जोय गर्नुहोस् है त साथी हो। ल ल
त्यो जातिलाई प्रमोट गर्नु, जातिको भाषा प्रमोट गर्नका निमित्त पनि त्यस्ता शिक्षाभित्र नभएका कुराको प्रदर्शनले देखाएर हामीलाई दिन्थ्यो, हामीलाई प्यारो लाग्थ्यो। तर आजको मगर समुदायलाई मागेको समयमा आयोजना गर्यो, अनि चौधरी समुदायलाई आयोजना गर्यो। म त आफै चौधरी समुदायले आयोजना मागेको कार्यक्रम गर्दा वडामा उहाँहरूकै बिचमा वडामा उहाँहरूको नेतृत्वबाट काम गरिरहेको थिएँ। त्यसले गर्दा त्यो कला संस्कृति उहाँहरूको मात्रै हो भनेर हामीले चालु गरेको बहस गर्न सक्छौँ। त्यो कला संस्कृति अरू जात जातिको पनि यो सम्पत्ति हो, यो राष्ट्रको पनि सम्पत्ति हो। यो अझ उजागर गयो भने सबैको सम्पत्ति हो, सबैको सम्पत्ति बन्न सक्छ। म यो कार्यक्रम पूर्ण रूपमा सफलताको पनि कामना गर्न चाहन्छु। र यो कुरा सहयोगका कुरा स्थानीय सरकारबाट सहयोग हुन्छ। आजको पर्वदेखि यसमा पनि हुन्छ। धेरै कुरा भएका छन्, हामीमा बढी निराशा भएन भन्ने खालको निराशा बढी हो कि हिजोको 10 वर्ष र आजको 10 वर्ष पछि फर्किँदा धेरै कुरो परिवर्तन भएको हामीले पाएका छौँ। स्थानीय सरकारको तहबाट पनि म वडाको तर्फबाट कुरा गर्दै गर्दा प्रमुख ठाउँमा हामीले यस्ता जात जातिका भाषा वेशभूषा संरक्षण गर्नका निमित्त पनि बजेट दिन सकेका छौँ। र हामीले अहिले बाँके बाबुको खाना सञ्चालन मन्त्रालयको वर्ष 40 वर्षमा भएको बर्खा नाच, चौधरी समुदायको बाजा, अन्य नाचहरू, अरू मगर समुदायको बाजा, फन्चे बाजा, सोलौँ सारङ्गी नाचका निमित्त यो प्रतियोगिता गर्ने हामी घोषणा गरेका छौँ। त्यसले गर्दा वडा वडाबाट पनि यो संरक्षणका निमित्त सबै लाग्नेका लागि म अनुरोध गर्दै पुनः उद्देश्य नम्बर वडाकै तर्फबाट यो कार्यक्रमको पुनः सफलताको कामना गर्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हस्, धन्यवाद। वडा नम्बर 6 का जनप्रतिनिधि तथा अध्यक्षज्यू विष्णु राम आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि अर्को शुभकामना मन्तव्य दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ दाङका सचिव जीएन सागरज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र समय अति कम भएको कारणले हामी यो शुभकामना मन्तव्यलाई 2 मिनटभित्र सकिदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो प्रथम पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघी मेला 2081 को आजको उद्घाटन सत्रका अध्यक्ष, नेपाल मगर सङ्घ घोराही नगर समितिका अध्यक्षज्यू, आर्यका जातिका प्रमुख अतिथि, घोराही महानगरपालिकाका प्रमुख नरलाल चौधरीज्यू, यसै गरी आजका विशिष्ट अतिथिहरू लगायत राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल मगर सङ्घ सङ्घीय सम्बन्धित विभिन्न जातीय सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट यहाँलाई हार्दिक स्वागत, अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म यो पर्यटन महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्य गरी नेपाल मगर सङ्घले माघी पर्वको अवसरमा यसरी आफ्ना मगर समुदायको कला, त्यसै गरी विभिन्न खालका संस्कार, संस्कृति, नाच, गीतहरूको संरक्षणका लागि यहाँले जसरी यो।
ल साथी हो, कस्तो लाग्यो यो मयूर नाच हैन? यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो यो रोल्पा रूकुम तिर नाचिने यो नाच हो। यो एकदमै रमाइलो, यो समूहमा नाचिने एउटा विशेष गरेर चाहिँ यो मगर समुदायहरू को चाहिँ नाच हो। यो चाहिँ एकदमै रमाइलो हुन्छ, हेर्दाखेरि पनि एकदमै आनन्द आउने हैन। पक्कै पनि यहाँहरूले पनि इन्जोय गर्नु होला भन्ने चाहिँ आशा अपेक्षा गरेको छु हैन। ल के कस्तो लाग्छ सल्लाह सुझावहरू दिनु होला हैन, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला। ल साथी हो, ल अब चाहिँ म इन्डिङ गर्छु है त। ल ल बाई साथी हो, बाई। ल thanks for watching.